फेरि आज चाहिँ संविधान दिवस पनि हो। संविधान दिवसको सम्पूर्ण नेपालीलाई शुभकामना छ धेरै धेरै है। यो चाहिँ 3 हप्ता कटेको र यो चाहिँ 1 महिना पुगेको। अब उस्तै उस्तै देखिन्छ क्या पाठाहरू चाहिँ फेरि यसको र यसको चाहिँ 10-12 दिन भएको छ। निकै गर्मी छ साथीहरू, घाम, तर अब चाहिँ अलिक शीतल हुन्छ लगभग अब आधी घन्टा जति, त्यस पछाडि चाहिँ। र अब चाहिँ म फार्मको काम गर्छु साथीहरू। यहाँ दाइसँग कुरो अलिकति सकिएको छैन, अलिकति दाइसँग कुरो सक्छु कि म चाहिँ फार्मको काम गर्छु। त्यस पछाडि समय मिलेछ भने फेरि आउँछु, नत्र भ्लग यत्तिकै हुनसक्छ साथीहरू। हेलो नमस्कार सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आज पनि अर्को भ्लगको अर्को श्रृङ्खलामा। खेतको छेउमा आएको छु, खेततिरै आएको छु, खेतको छेउमा के भन्नु, खेततिरै आएको छु। यो घाँसहरू निकै अब लामो लामो छिपेको घाँसहरू सकियो होइन, अनि यो धानबारीभित्रको निकाल्नु पनि अल्छी लाग्यो, त्यही भएर यो छोटो छोटै पनि काटेर यहाँ बोरामा हालेर लान्छु माछाको लागि भनेर म चाहिँ यहाँ आएको छु साथीहरू। यही घाँस काटेर लगेर म माछालाई हालिदिन्छु। तपाईँहरू चाहिँ मेरो भ्लगलाई हेरिदिनु होला अन्तिमसम्म साथीहरू। यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि आज चाहिँ संविधान दिवस पनि हो। संविधान दिवसको सम्पूर्ण नेपालीलाई शुभकामना छ धेरै धेरै है। संविधानको मर्म अनुसार को अधिकार, हक अधिकार सम्पूर्ण नेपालीले पाउन् भन्ने विचारसहितको शुभकामना भन्न चाहन्छु म संविधान दिवसको अवसरमा। संविधान जारी भएको पनि आज कति वर्ष भइसक्यो, 8 वर्ष, कति 72 सालमा भएको हो भनेपछि 8-9 वर्ष भइसक्यो क्यार। मलाई याद छ मेरो गाउँ त्यतिखेर धनकुटा जिल्लाको अहिलेको धनकुटा जिल्लाको छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1, त्यतिखेरको साबिक हात्तीखर्का गाविस संविधान जारी भएको दिन गाविस भवनको प्राङ्गणमा हामीले चाहिँ दीप प्रज्वलन गरेका थियौँ। त्यतिखेर मलाई अलिअलि याद छ, अलिअलि याद छ कि राम्रोसँग याद छ त्यतिखेर, तर हामी को को थियौँ भन्ने कुरा चाहिँ अलिअलि मात्रै याद छ, सीमित एक दुईजना थाहा छ, सबै चाहिँ थाहा छैन साथीहरू। त्यतिखेरदेखिको संविधान जारी भयो। संविधान जारी भएपछि सङ्घीयता अनुसारको सबै सरकारको संरचनाहरू पनि त्यस्तै तरिकाको भयो, निर्वाचन पनि भयो, जनप्रतिनिधिहरू पनि चुनेर आए। र पनि अझै पनि नेपालीले चाहिँ संविधानको मर्म अनुसारको हक अधिकार पाइ नरहेको अनुभूति गर्छ, त्यस्तो महसुस हुन्छ सम्पूर्ण नेपालीलाई। त्यही भएर यो संविधान दिवसदेखि चाहिँ सम्पूर्णले संविधानको मर्म अनुसारको हक अधिकार पाउन् र सम्बन्धित निकायले प्रदान पनि गरून् भन्ने कामनासहित पुनः संविधान सभाको सरी संविधान दिवसको शुभकामना दिन चाहेँ है साथीहरू भन्दै म चाहिँ यो घाँस काट्छु। घाँस काट्दै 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 आफ्नो भ्लगलाई सुरु पनि गरिसकेँ साथीहरू। र अन्तिमसम्म मेरो भ्लगलाई हेरिदिनु होला र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भ्लगलाई हेरिसकेपछि अन्तिममा कमेन्ट बक्समा सुझाव पनि लेखिदिनु होला है साथीहरू, तब न मजा हुन्छ। म चाहिँ घाँस काट्छु साथीहरू, एकदम यो छोटो छोटो घाँस छ, हुन चाहिँ फेरि यस्तो घाँस चाहिँ सबै खाइदिन्छ माछाले, त्यो चाहिँ एकदम राम्रो पक्ष हो, तर अब ढिलो हुन्छ।
मैले खनाइदिइसकेँ, देख्न सक्नुहुन्छ साथीहरू। त्यति साह्रो छोटो पनि थिएन छ क्या घाँस, जुन मैले सोचेँ, जति मैले सोचेर चाहिँ बोरा बोकेर गएको थिएँ, बोरामै बोक्नुपर्ने अवस्थाको चाहिँ थिएन छ क्या। यसलाई चाहिँ डोरी नै लगेर पनि बाँधेर ल्याउन सकिने थिएछ, तर म चाहिँ अब त्यो एकदम लामो लामो काटेर बोक्ने बानी भएकोले होला त्यो चाहिँ एकदम छोटो जस्तो लागेको थियो। अनि त्यही भएर यो के भन्छ बोरा बोकेर गएँ, केही छैन। बोरामा पनि खाँदेर ल्याउँदा झन् सजिलै हुन्छ हुन चाहिँ साथीहरू। अब चाहिँ यहाँ म शीतल रहेछ, यहाँ शीतलमा एकछिन बस्छु। बिहानको काम सकेँ भन्दा पनि भयो। अब चाहिँ साथीहरू घाँस सास हालिदिएँ यताउता, त्यही हो, धेरै के काम गर्न सकिन्छ र, यत्तिकै अब गर्मी भइहाल्छ साथीहरू। म चाहिँ यहाँ खोरतिर आएँ, यसो खोरतिर पनि देखाउँ त साथीहरूलाई भनेर। यताबाट देखाउँछु ल म तपाईँहरूलाई। यो चाहिँ 3 हप्ता कटेको हो, अनि यो चाहिँ र यो चाहिँ 1 महिना पुगेको। अब उस्तै उस्तै देखिन्छ क्या पाठाहरू चाहिँ फेरि यसको र यसको, किनभने अब यसको 7वटा मात्रै छ, यसको 10-11वटा थियो, हिजो अस्ति भर्खर भर्खर एउटा मरेपछि 10वटा छ, र त्यसमा पनि एउटा निकै कमजोर छ, 9वटा मात्रै सक्दो छ। र यसको चाहिँ 10-12 दिन भएको छ, यसको चाहिँ 4वटा मात्रै छ, राम्रै हो यसको पनि माउ अनुसार। र यसको पनि त्यस्तै हो, 10-12 दिनकै हो यिनीहरू पनि। यो चाहिँ माउको त्यति राम्रो दुध आइरहेको थिएन, अस्तिबाट अलिक सप्लिमेन्ट पाउनु थालेपछि चाहिँ पाठाहरू अलिक राम्रो भएको छ अहिले चाहिँ यतिको। यो चाहिँ ब्याउँछ ब्याउँछ भनेको अहिलेदेखि होइन, ब्याउँदैन साथीहरू। अनि यिनीहरू चाहिँ अलिक पछाडि ब्याउने टोली हुन्, यो स्यालमाया, अनि यो पनि 1 महिनाको, त्यो वल्लो त्यो 10वटाको र यिनीहरूको सँगैको हो, एक दिन अघि पछिको। र यसको चाहिँ एउटा बच्चा चाहिँ यहाँ बाहिर निस्केर बसेको छ। यसमा चाहिँ के समस्या छ अब पुरै लुतेछ, अब यहाँ हगेछ, राम्रै हगिरहेछ, त्यस्तो छेरेको ओरेको समस्या पनि छैन, तर पनि यो सकिरहेको छैन। यो अलिक दुध खानु पाउँदैन होला, अलिक यो कमजोर छ होला, पेलिहाल्छन् अरूले। 8वटा मात्रै छ जम्मा, 9वटा थियो, एउटा मरेकै जन्मियो, त्यसमा पनि एउटा यस्तो लुते भइदिएपछि त 7वटा मात्रै सक्लो, के गर्नु भनेर नहुने जस्तो थियो त्यस्तै स्वीकार्नु परेको छ साथीहरू। अब चाहिँ लगभग लगभग कति बज्यो, 10 10:30 मात्रै हुँदैछ हुन चाहिँ, तर निकै गर्मी छ। अब एकछिन यहाँ मेरो अरू भित्रकै कामहरू छ, मेरो त्यो हिसाब किताबहरू के केहरू गर्नु छ, म त्यही गर्छु साथीहरू। र भरे त्यस पछाडि अरू मेरो गतिविधिहरू देखाउँछु साथीहरू। अहिले चाहिँ बिहानको यति नै, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। निकै गर्मी छ साथीहरू, घाम, तर अब चाहिँ अलिक शीतल हुन्छ लगभग लगभग अब आधी घन्टा जति, त्यस पछाडि चाहिँ। अनि त्यस पछाडि चाहिँ बाहिरको काम त खासै केही पनि छैन, फार्मतिरकै काम गर्ने हो। अनि पानी पनि यता यो एउटामा चाहिँ सुकिसकेछ, एउटामा चाहिँ रहेछ अलिअलि। अब चाहिँ लास्ट हो, पानी त्यति हाल्नु हुँदैन अब चाहिँ खेतमा। अझै पनि पानी हाल्यो भने चाहिँ के भन्छ धान ढल्ने सम्भावना ज्यादा हुन्छ, त्यसकारण अब चाहिँ हाल्नु हुँदैन। त्यही भएर मैले हिजो अस्तिको दिन चाहिँ लास्ट हालिदिएको पानी, अन्तिम अन्तिम भनेर, अब चाहिँ नहाल्ने भनेर। तर पनि यो एउटामा चाहिँ हाल्नुपर्छ कि जस्तो छ यसमा चाहिँ, किनभने यो धेरै बलाउटे छ, यसमा चाहिँ सुक्खा ज्यादा लाग्छ कि साथीहरू, त्यसकारण यसमा चाहिँ हाल्नु पर्यो भने अलिक दिनमा एक हेरेर अवस्था हेरेर हाल्नु पर्ला। आज घामले छोडेन साथीहरू, भोलि अझै गर्मी हुने अवस्था छ, त्यस्तो खालको परिस्थितिको सिर्जना भइरहेछ, प्राकृतिकले त्यस्तो दिइरहेछ। अब चाहिँ म फार्मको काम गर्छु दिनभरि, जस्तो म त्यत्तिकै त्यत्तिकै नै बसेँ, यसो खेततिर डुल्ने, फार्मतिर डुल्ने, पानी सानी यसो छिम्किने, के भन्छ भिजाइदिने, त्यति नै हो, केही पनि गरिनँ। मेरो छिमेकी दाइ चाहिँ आउनु भएको छ, छिमेकी दाइ छ एकछिन मणिहन
आफ्नो के नाम अहिले खोलेको छ? मलाई रिक्वेस्ट पठाउने।
कहाँ युट्युबमा अब कसरी हुन्छ, खै के हो नाम, के छ तपाईँको नाम?
फेसबुकमा छैन, हुन्छ नि त, फेसबुकमा पनि हुन्छ नि आफ्नो।
फेसबुकमा म होइन त्यो लिङ्क पठाइदिन्छु क्या।
र अब चाहिँ म फार्मको काम गर्छु साथीहरू। यहाँ दाइसँग कुरो अलिकति सकिएको छैन, अलिकति दाइसँग कुरो सक्छु कि म चाहिँ फार्मको काम गर्छु। त्यस पछाडि समय मिलेछ भने फेरि आउँछु, नत्र भ्लग यत्तिकै हुनसक्छ साथीहरू। साथीहरू, अहिले म भर्खर मैले फार्मको काम सकेर म चाहिँ खेततिर आएको छु। खेतमा चाहिँ किन आएको हो भन्दाखेरि अब भ्लगको अन्तिम अन्तिम पनि हो, समापन पनि हो साथीहरू। र के चाहिँ हो भने यो पानी अस्तिदेखि पानी हालेको, अब चाहिँ पानी हाल्न छोड्नु पऱ्यो। एक दुई दिन हेरौँ मौसमले के गर्छ। अब एक दुई दिन अलिक के भन्छ, घामै चर्किने जस्तो खालको देखिन्छ। एक दुई दिन चाहिँ, त्यस पछाडि पानी अलिअलि पर्ला जस्तो छ होइन। त्यसकारण पानी चाहिँ अब खेतमा नहाल्नु पर्यो। अब एवं प्रकारले पानी हालिराख्यो भने चाहिँ के भन्छ धान ढल्ने प्रबल सम्भावना हुन्छ। धान ढल्नु त भएन होइन, त्यसको लागि पानी बन्द गरिराख्नु पर्यो साथीहरू भनेर पनि म खेतमा आएको हो साथीहरू। र यो सँगै मेरो आजको भ्लग यहीँ समापन हुन्छ साथीहरू। यति दिनसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। मेरो च्यानलमा नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। र मेरो भ्लगलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोस्। म अहिले साथीहरू भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। पुनः अर्को दिनको अर्को नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। सेवारो, बाई बाई।